नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको रिफ्र्याक्सन थ्रु प्लेन सर्फेसेसमा रहेको रिफ्र्याक्सन अफ लाइटको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। रिफ्र्याक्सन भन्नाले के हो त? रिफ्र्याक्सन भनेको बेन्डिङ अफ लाइट, एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि लाइट बेन्ड हुन्छ र त्यही डेभिएसन अफ लाइटलाई नै हामी के भन्छौँ त? रिफ्र्याक्सन अफ लाइट भन्छौँ। र डिफ्रेन्ट मिडियममा, विभिन्न मिडियमहरूमा लाइट ट्राभल गर्दाखेरि त्यो मिडियममा लाइटको भेलोसिटीमा डिफरेन्स आउँछ। भेलोसिटीमा डिफरेन्स आएको कारणले गर्दाखेरि त्यसमा डेभिएसन हुन्छ। भेलोसिटीमा डिफरेन्स आउने भनेको कसरी हुन्छ भन्दाखेरि डिफ्रेन्ट मिडियमको डेन्सिटिजहरू चाहिँ डिफ्रेन्ट हुन्छ, त्यो कारणले गर्दाखेरि रिफ्र्याक्सन अफ लाइट हुन्छ। र रिफ्र्याक्सन अफ लाइटमा जुन मिडियमको डेन्सिटी कम छ त्यसलाई हामी रेयर मिडियम भनेर भन्छौँ। रेयर मिडियम भन्नाले त्यस्तो मिडियम हो जसको डेन्सिटी लेस छ, कम डेन्सिटी छ। र डेन्सर मिडियम भन्नाले त्यस्तो मिडियम हो जसको डेन्सिटी बढी छ। रिफ्र्याक्सन अफ लाइटको लजहरू पनि छ। त्यो लजहरू के के छन् त यसबारेमा हेर्छौँ अहिले। यो जुन XY छ, XY भनेको यो बाउन्ड्री हो। यो बाउन्ड्रीले एयर मिडियम र ग्लास मिडियमलाई चाहिँ छुट्याएको छ, सेपरेट गरेको छ। एयर मिडियम भनेको रेयर मिडियम हो भने ग्लास भनेको कस्तो हो त? डेन्सर मिडियम हो। र यसरी लाइट रे MN भनेको नर्मल हो, PQ भनेको इन्सिडेन्ट रे हो। इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई हामी एङ्गल अफ इन्सिडेन्स भन्छौँ। एयरबाट ग्लासमा जाँदाखेरि लाइट रे जुन छ त्यो नर्मलतिर बेन्ड हुन्छ। एङ्गल are भनेको चाहिँ एङ्गल अफ रिफ्र्याक्सन हो र एङ्गल अफ रिफ्र्याक्सन जहिले पनि एङ्गल अफ इन्सिडेन्स भन्दा चाहिँ कम हुन्छ। किन भन्दाखेरि रेयरबाट डेन्सरमा जाँदाखेरि जहिले पनि लाइट रे नर्मलतिर चाहिँ टुवर्ड्स चाहिँ बेन्ड हुन्छ। र लज अफ रिफ्र्याक्सनमा हामीले फर्स्ट ल भनेको इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे र जुन नर्मल छ यो तिनैवटा रेजहरू एउटै लाइनमा, एउटै प्लेनमा पर्न आउँछ। सेकेन्ड लले के भन्छ भन्दाखेरि ratio of sine of angle of incidence to the sine of angle of refraction is equal to the constant value, एउटा कन्स्ट्यान्टसँग चाहिँ इक्वल हुन्छ। Sine I by sine R भनेको कन्स्ट्यान्टसँग इक्वल हुन्छ र त्यो कन्स्ट्यान्ट भनेको के हो त? रिफ्र्याक्टिभ इन्डेक्स हो, म्यु हो। म्यु भनेको के हो रे? Refractive index. र यिनै लजहरू हुन्। र अर्को लमा चाहिँ यदि लाइट रे रेयर मिडियमबाट डेन्सर मिडियममा पास हुन्छ भए त्यो नर्मलतिर बेन्ड हुन्छ। डेन्सरबाट यसरी ग्लासबाट एयरतिर पास हुन्छ भए त्यो नर्मलभन्दा अवे बेन्ड चाहिँ हुन्छ। त्यो पनि एउटा लज हो। अर्को नर्मलबाट यदि लाइट रे यसरी पास भएको छ भए त्यो डेभिएट हुँदैन, त्यो बेन्ड हुँदैन र त्यो पनि लज अफ रिफ्र्याक्सनमा नै पर्न आउँछ। अब हामीले रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो त त्यो बारेमा हेरौँ। रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले म्युले डिनोट गर्छौँ र रिफ्र्याक्टिभ इन्डेक्स भनेको sine of angle of incidence to the sine of angle of refraction लाई नै हामी रिफ्र्याक्टिभ इन्डेक्स भनेर म्यु भनेर भन्छौँ। र रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ एउटा कन्स्ट्यान्ट भ्याल्यु नै हो। र रिफ्र्याक्टिभ इन्डेक्सलाई यो जुन mu equals to sine I by sine R छ, यो फर्मुला दिने ललाई हामी के भन्छौँ त? स्नेल्स ल भनेर भन्छौँ। यदि लाइट रे मिडियम बीबाट मिडियम एमा पास भएको छ भए त्यसलाई हामी कसरी लेख्छौँ भन्दाखेरि refractive index of A with respect to B भनेर लेख्छौँ। र यो भनेको पनि के फर्मुला रहेको छ त? Sine I divided by sine R रहेको छ। यो इक्वेसन 1 हो। ग्लासको refractive index with respect to air भनेको चाहिँ 1.5 हो। भन्नाले एयरबाट ग्लासमा पास हुँदाखेरि त्यसको रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ refractive index of glass with respect to air भनेको कति भ्याल्यु छ त? 1.5 र यो कन्स्ट्यान्ट भ्याल्यु नै हो। त्यसै गरी वाटरको रिफ्र्याक्टिभ इन्डेक्स एयरको रेस्पेक्टमा या भ्याक्युमको रेस्पेक्टमा रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर भनेको कति हुन्छ त?
1.33 हुन्छ। त्यसै गरी एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो त? एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भन्नाले velocity of light in air divided by velocity of light in medium. Velocity of light in air divided by velocity of light in medium भनेको नै के हो त? एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स। र यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, refractive index of B with respect to air भनेको C divided by V हो। C भनेको velocity of light in air, यसको भ्याल्यु भनेको कति हुन्छ त? 3 into 10 to the power 8 meter per second हुन्छ र velocity of light in medium भनेको v भनेर नै लेख्छौँ र यो भ्याल्यु भनेको कन्स्ट्यान्ट भ्याल्यु हो। त्यो कारणले हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स भनेको इन्भर्सली प्रपोर्सनल हुन्छ velocity of light in medium. Velocity of light in medium बढी छ भए त्यसको रिफ्र्याक्टिभ इन्डेक्स कम हुन्छ, कम छ भए रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ। रिभर्सिबिलिटी अफ लाइट भन्नाले के हो त? जस्तै रे अफ लाइट यो जुन PQ छ, PQ ray of light र QR ray of light, यदि रे अफ लाइट PQ यसरी इन्सिडेन्ट भएको छ भएदेखि नर्मलसँग यसले बनाउँछ angle of incidence I angle बनाएको हुन्छ र भित्र ग्लास ल्याबभित्र पुगिसके पछाडि यो रे चाहिँ के हुन्छ त? यहाँ रिफ्र्याक्सन हुन्छ भनेको यो एङ्गल भनेको के हो त? रिफ्र्याक्टेड रे हो। QR भनेको रिफ्र्याक्टेड रे हो, यो एङ्गल भनेको एङ्गल अफ रिफ्र्याक्सन हो, यो भनेको एङ्गल R भनेर लेख्न सक्छौँ। तर यदि हामीले रे अफ लाइटको डिरेक्सन जुन छ त्यसलाई रिभर्स गर्यो भनेको रे अफ लाइट चाहिँ कहाँबाट कहाँ पास भएको छ त? यो ग्लास ल्याब डेन्सर मिडियमबाट रेयर मिडियममा यसरी पास भएको छ भए QR भनेको के हो त? यो कन्डिसनमा यो भनेको इन्सिडेन्ट रे भयो, यसले बनाएको एङ्गल भनेको एङ्गल I dash भयो र PQ भनेको चाहिँ के हो त? यो कन्डिसनमा रिफ्र्याक्टेड रे भयो र यसले बनाएको एङ्गल भनेको एङ्गल अफ रिफ्र्याक्सन, यो भनेको are dash भनेर मैले लेखेको छु। र यस्तो फेनोमेनन जुन चाहिँ जसमा light ray direction of light ray चाहिँ रिभर्स हुन्छ तर यसले त्यही पाथ चाहिँ त्यही ओरिजिनल पाथ नै फलो गर्छ भए त्यसलाई हामी के भन्छौँ त? रिभर्सिबिलिटी अफ लाइट भनेर भन्छौँ। र यसमा हामीले आई भनेको एङ्गल अफ इन्सिडेन्स भनेको are dash हो, एङ्गल अफ रिफ्र्याक्सन हुन्छ रिभर्सिबिलिटी अफ लाइट रिभर्स भइसके पछाडि। र त्यसै गरी एङ्गल अफ इन्सिडेन्स पछि जुन डेन्सर मिडियमको एङ्गल अफ इन्सिडेन्स छ I dash, यो भनेको चाहिँ केसँग इक्वल छ त? एङ्गल अफ रिफ्र्याक्सनसँग इक्वल हुन्छ। र यो दुईवटा मिडियम हो, यो ए मिडियम हो र यो चाहिँ बी मिडियम छ भए refractive index of A with respect to B भनेको बीबाट एमा लाइट पास भएको छ भए हामीले यसलाई कसरी लेख्छौँ त? Refractive index of A with respect to B भनेर लेख्छौँ। त्यो भनेको केसँग इक्वल हुन्छ त? Sine refractive index of A with respect to B, यहाँबाट यता पास भएको छ भए एङ्गल अफ इन्सिडेन्स भनेको कति हो त? I dash sine I dash divided by sine R dash हुन्छ, angle of refraction sine R dash. र यसबाट हामीले के लेख्न सक्छौँ त? Mu refractive index of A with respect to B भनेको sine I dash, I dash भनेको आर सँग इक्वल छ, sine R divided by R dash भनेको आईसँग इक्वल छ, साइन I हुन्छ। हामीले रिफ्र्याक्सन अफ लाइटमा अघिल्लो जुन इक्वेसन छ त्यसबाट हामीले के लेखेको थियौँ भन्दाखेरि refractive index of B with respect to A भनेको चाहिँ value sine I divided by sine R रहेको छ। इक्वेसन 1 र यो इक्वेसन 2 छ। दुईटा इक्वेसनहरूलाई चाहिँ हामीले मल्टिप्लाई गर्छौँ र दुईटा इक्वेसनलाई मल्टिप्लाई गरिसके पछाडि हामीले के पाउँछौँ त भन्दाखेरि refractive index of A with respect to B times refractive index of B with respect to A भनेको यो केसँग इक्वल हुने भयो त भन्दाखेरि refractive index of A with respect to B भनेको sine R by sine I हुन्छ र refractive index of B with respect to A भनेको sine I divided by sine R हुन्छ। र यसलाई हामी अब यसमा साइन आर साइन आर छ, यसलाई क्यान्सल गर्न सक्छौँ, साइन I र साइन आईलाई क्यान्सल गर्न सक्छौँ, is equals to 1 आएछ। अब यसबाट हामीले के प्रुभ गर्न सक्यौँ त भन्दाखेरि refractive index of B with respect to A भनेको के हुन्छ त 1 डिभाइडेड बाई यो 1 डिभाइडेड बाई यो हुन्छ refractive index of A with respect to B। र यो इक्वेसन भनेको इक्वेसन 3 रहेको छ। र यसैबाट यो रिलेसन हामीले दुईटा मिडियम बिचको रिफ्र्याक्टिभ इन्डेक्स रिभर्सिबिलिटी अफ लाइटबाट यो इक्वेसन हामीले निकाल्न सक्यौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ रिफ्र्याक्सन अफ लाइट भनेको के हो, दोस्रो रहेको छ रिफ्र्याक्टिभ इन्डेक्सको बारेमा लेख्नुहोस् र तेस्रो रिभर्सिबिलिटी अफ लाइट भनेको के हो। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।